अब पृथ्वी तत्त्वको बारेमा कुरा गर्ने हो भने हेर्नु, पृथ्वी तत्त्वमा माटो, ढुङ्गा, काठ आदि पर्छन्। यसैमा ईश्वर शक्ति रहेको हुन्छ, ध्वनि शक्ति रहेको हुन्छ, रूपात्मक शक्ति रहेको हुन्छ। यहाँ हरेक कुरा पृथ्वी तत्त्वमा पाइन्छ र हामी सम्पूर्ण प्राणीको निवास र आश्रयस्थल पनि पृथ्वी हो। त्यही भएर पृथ्वीलाई माताको रूपमा हाम्रो शास्त्रले उल्लेख गरेको छ कि पृथ्वी माता हुन्। त्यही भएर बिहान उठ्नु बित्तिकै पनि पृथ्वीलाई क्षमा माग्दै गर्नु भनिन्छ। अब यो गर्ने मान्छे यहाँ हाँस्छ यस्ता कुराहरू गर्दाखेरि, तर वास्तवमा पृथ्वीलाई संरक्षण गर्नुपर्छ, आमाको रूपमा सम्मान गर्नुपर्छ भने हाम्रो शास्त्रले भनेको छ। हेर्नु, यति राम्रो कुरा छ। पृथ्वी तत्त्वकै प्राकृतिक रूपान्तरण अन्तर्गत चाहिँ अब जस्तै अन्न फलफुल छ नि, हजुरले आफै ख्याल गर्नु त हामी कति कृतज्ञ छौँ, हामी कति धन्य छौँ कि जे रोप्यो त्यही फल्छ माटोमा। यो अन्न फलफुलहरू आदि सम्पूर्ण यो पृथ्वी तत्त्वकै कारणले हामीले प्राप्त गरेको हो। अनि यही पृथ्वी तत्त्वको प्रभाव स्वरूप नै हाम्रो शरीरमा पनि के हुन्छ, हड्डी अथवा छाला, मासु, रक्त बन्दछ, अथवा हाम्रो शरीरमा जुन मांसपेशी बन्दछ यो पृथ्वी तत्त्वकै कारणले गर्दा हो। हेर्नु, अब हजुरले के बुझ्नुलाई भने कि बाहिर पृथ्वी तत्त्व भयो, माटो भए, विभिन्न अन्न फलफुल भए, अब हाम्रो शरीरमा हाड, छाला र मांसपेशीमा विशेष गरी पृथ्वी तत्त्वको प्रभाव रहेको हुन्छ। र जुन व्यक्तिको मांसपेशी दुख्ने समस्या हुन्छ, स्किन प्रब्लम हुन्छ, हड्डी कमजोर हुने जुन समस्या हुन्छ नि, त्यसको एउटै अब धेरै उपाय छन्। हजुरलाई म एउटा व्यवहारिक उपाय भन्छु। हेर्नु, कुनै पनि घरमा हजुरले ख्याल गर्नुहोला, पहिले पहिले के गरिन्थ्यो, पहिले पहिले घर बनाउँदा एउटा बस्ने ठाउँ अथवा त्यहाँ एउटा चौर जस्तो अनिवार्य राखिन्थ्यो अथवा ठाउँ हुन्थ्यो। तर हिजोआज मान्छेको अब पैसा छैन भन्दै एउटा एउटा सानो जग्गा किन्दै अनि त्यहाँ घर बनाउन चलन भयो, जहाँ अलिकति पनि खुल्ला स्थान हुँदैन। त्यही भएर शास्त्रले के भन्छ भने हामी जहाँ बस्छौँ त्यो ठाउँमा पृथ्वी तत्त्वको स्थान अलिकति हुनुपर्छ। अथवा हाम्रो संरचनामा इक्जाम्पल हजुरलाई म थोरै देखाउँछु, यसलाई हजुरले कोर्दा पनि हुन्छ, यसरी यहाँलाई बुझ्न सजिलो हुन्छ। अब म हजुरलाई आज साथीहरू उपाय के त प्रब्लम त भयो भन्दै हुनुहुन्थ्यो, अब यसको उपाय के गर्न सकिन्छ म थोरै हजुरलाई यहाँ सेयर गर्छु। अब यो यसका विभिन्न तरिका छन्, टेक्निकहरू छन् जुन हामी राम्रोसँग पढ्ने, यसलाई अझै गहिराइमा पढ्दा अनि पेसागत रूपमा काम गर्न सक्ने हुँदा पनि हामी एडभान्स क्लासमा धेरै कुराहरू अझ गहिराइमा छलफल पनि गर्छौँ। तर हजुरलाई बेसिक क्लास भए पनि म महत्त्वपूर्ण कुराहरू पृथ्वी तत्त्वलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू म सेयर गर्छु। जस्तै एउटा हाम्रो यो जग्गा भयो, हजुरले यहाँ देखिरहनु भएको छ। अब मानौ हाम्रो संरचना तयार भयो, संरचना तयार हुँदाखेरि अब मान्छेले के गरिदिनुहुन्छ कि पुरै तपाईँको यसलाई यस्तै बाटो यतापट्टि मान्नु, यतापट्टि बाटो छ, ल पश्चिमतिर बाटो छ अरे, यतापट्टि यो वे भयो, यो बाटो भयो। अब के नगरपालिकाले छोड्ने कुरा कति छ, उसले छोड्ने मापदण्ड छोड्ने, सबै क्लियर यसरी के गर्ने ठ्याप्पै बन्द गरिदिने। अब जग्गा पनि सानो छ भने सबै बन्द गर्ने काम हुन्छ, हेर्नु पुरै बन्द हुन्छ यो। यसरी मान्छेले पुरै घर बनाइन्छ बन्द गरेर। हेर्नु त, अब यो मान्छेको घरमा बाह्य रूपमा पनि पृथ्वी तत्त्व कमजोर हुन्छ। हेर्नु, किनभने एउटा संरचना तयार गर्दा पृथ्वी तत्त्वलाई महत्त्व दिनुपर्छ, एउटा कुरा त्यो। तर घरमा यदि पृथ्वी तत्त्व माटो टेक्ने ठाउँ छैन भने त्यो घरका व्यक्ति बढी रोगी हुन्छन्। अथवा कसो कारणले? पृथ्वी तत्त्वको कारणले गर्दा। हेर्नु, अब अहिले हजुर आफै भन्नु, कुन व्यक्तिको घरमा खाली खुट्टा माटो टेक्ने ठाउँ छ होला? काठमाडौँ त हामी कसैको देख्दैनौँ, सबै सिमेन्ट प्लास्टर गरेको हुन्छ। अनि चप्पल त भान्सामा सबैतिर भान्सै भान्सा, चप्पलै चप्पल हुन्छ। चप्पल लगाउनुपर्छ किनभने सिमेन्ट चिसो त असर गर्छ। हेर्नु है त। भनेपछि अब यहाँ के छ अहिले भने म्याक्सिमम मान्छेलाई पृथ्वी तत्त्व कमजोर इम्ब्यालेन्स हुँदाखेरि मान्छेलाई मांसपेशी दुख्ने, जिउ दुख्ने समस्या सबैलाई छ। हेर्नु, अहिले रिसर्च गरेर हजुर हेर्नुहोला, त्यो किन छ भन्दा उसको संरचनामा, उसको घरमा पृथ्वी तत्त्व ब्यालेन्स छैन, अथवा उसले माटो टेक्न पाएन, उसले दुबो टेक्न पाएन, उसले त्यो प्रकृतिको जुन ग्राउन्डिङ भन्छ। अब यो हाम्रो ऋषिमुनिले त भन्नुभयो कि पृथ्वी तत्त्वको प्रभाव यसरी वास्तवमा कुरा गरियो, तर त्यसलाई मान्छेले एउटा कथा प्रसङ्ग यो पुरानो कुरा भने। तर अहिले जो व्यक्तिहरू डक्टर भाटमा जानुहुन्छ, मेरो सुगर बढ्यो, मेरो प्रेसर बढ्यो, जिउ दुख्छ भन्नु भने अब अहिले डक्टरहरू के भन्न थाल्नु भने तपाईँ बिहान बेलुका खाली खुट्टाले अलिकति जमिनमा हिँड्नु कुद्नु भनेर मान्छे धमाधम खाली खुट्टा अब कुद्न अहिले थाल्नुभएको छ डक्टरले भनेपछि, रोग लागेपछि।
हेर्नु त, हामीले पृथ्वी तत्त्वलाई ब्यालेन्स गर्ने हो भने हाम्रो संरचनामा के गर्नुपर्छ? यसरी हाम्रो जुन यो घर भयो, यो एरिया भयो नि त, हेर्नु अब यसरी यो हाम्रो जग्गा भयो भने अलिकति यसरी यो बाटोतिर यसरी छोडेर पूर्वतिर अलिकति र यसरी उत्तरतिर, मानौँ यो उत्तर भयो, नर्थ साउथ नर्थ यो हुन्छ, उत्तर हुन्छ, यो भनेको साउथ दक्षिण हुन्छ, यतापट्टि पूर्व हुन्छ। हेर्नु अब यसरी छ भने यता बाटो पनि पश्चिमतिरै छ भने पनि, यसरी बाटो पश्चिमतिरै छ भने पनि यसरी खाली ठाउँ छोडेर यहाँ अलिकति हामीले दुबो माटो रोप्ने हो भने, बेला बेला त्यसमा काम गर्ने हो भने त्यहाँको ग्राउन्डिङ, त्यहाँबाट इलेक्ट्रोन जुन हुन्छ हाम्रो शरीरलाई चाहिने पैतालाले माटो टेक्न पाउने हो भने उसका धेरै समस्याहरू कम हुन्छन् अथवा उसले त्यो प्रकृतिसँग मेल हुन पाउँछ नि त। अब हिजो आज कहिले एकजना मान्छेले मलाई सिस्टर आमाले भन्दै हुनुहुन्थ्यो कि होइन गुरु, आफ्नो त काहीँ छैन, सबैतिर प्लास्टर प्लास्टर छ, रोडै रोड छ बजारमा, अनि म त्यो दुबो खोज्न माटो खोज्न मलाई आधी घन्टा हिँड्नु पर्यो एउटा स्कुलको एउटा चोर भेट्नलाई। अब काठमाडौँमा त कतिपय ठाउँमा त्यो माटो भेट्नलाई पनि कति कति हिँड्नुपर्छ, कि रोड छ कि सिमेन्ट छ, कहीँ माटो ठाउँ छैन। हेर्नु अब अरू पनि होला, तर कतिपय मान्छेले गाउँघरमा पनि आफ्नो खुल्ला माटो भए पनि चप्पल लगाएर त्यहाँ माटोबाट ऊ वञ्चित भएको छ। त्यस कारणले डक्टरहरूले भन्नुहुन्छ, यो कुरा हाम्रो ऋषिमुनिहरूले भन्नुभयो, तर अब अहिले डक्टरले भन्दा मान्छेले रोग लागेपछि पत्याइरहेको छ। त्यस कारणले अब एउटै कुरा हजुरले के ख्याल गर्नु भने जुन घरमा पुरै ढ्याप्पै छ, जस्तै पुरै ढ्याप्पै घर बनाएको हुन्छ, यदि अलिकति पनि खुल्ला ठाउँ उसको छैन भने, जमिन टेक्ने ठाउँ छैन भने अब पृथ्वी तत्त्व त उसको घरमा कमजोर भइ नै हाल्यो। अब के गर्ने त भने अब आफ्नो घरमा छैन भने यदि शरीर स्वस्थ राख्ने हो भने आधी घन्टादेखि 1 घन्टा बाहिरी माटोमा, चौरमा, दुवोमा साँझ पख वा बिहान पख, वर्ष बिहानको शीतको परेको समय एकदम राम्रो मानिन्छ। बिहानको टाइममा यदि हिँड्ने हो भने आफ्नो घरमा काहीँ न काहीँ पृथ्वी तत्त्व कमजोर छ भने पनि शरीरलाई धेरै खराब प्रभाव पर्न दिँदैन। त्यही भएर अलिकति हामीले के गर्नुपर्छ, पृथ्वी तत्त्वलाई ब्यालेन्स गर्नको लागि हाम्रो शरीरमा त्यसले मांसपेशी दुख्ने, जिउ दुख्ने, प्रेसर, सुगर यी जम्मै कुराहरूलाई राम्रो होस् भन्नका लागि अलिकति बिहान बेलुका आफ्ना बालबच्चा होलान्, सानो नाति नातिना, जीवनसाथी अथवा कोही हुन्छ यसो हात समातेर प्रेमल कुरा गर्दै, राम्रो कुरा गर्दै अलिकति समय निकाल्दा कि हामी सक्छौँ त, अलिकति माटोमा हिँड्न सक्छौँ त, के हाम्रो स्वास्थ्य हामी बनाउन चाहन्छौँ त, कि सबै सधैँ दबाईकै भर पर्ने हो हामी? यो महत्त्वपूर्ण प्रश्न रहेको छ हाम्रो हेर्नु। त्यही भएर यसरी हामीले के बुझ्नुपर्छ भने पृथ्वी तत्त्वलाई हामीले नजिकमा ल्याउनको लागि सकेसम्म आफ्नै घरमा अलिकति खुल्ला ठाउँ छोड्नु, पुरै घर आफ्नो प्लटमा घर बनाउँदाखेरि ठाउँ अलिकति छोड्नु राम्रो हुन्छ। अब जग्गा 2 आना भयो, थोरै भयो अथवा छैन भने केही न केही आफ्नो घरमा पृथ्वी तत्त्वको कारणले हाम्रो शरीरमा, मांसपेशीमा, हड्डीमा, हाम्रो संरचनामा हड्डी दुख्ने, जिउ दुख्ने, मांसपेशी जिउ कटकट खान समस्या नहोस् जस्तो लाग्छ हजुरलाई भने अलिकति माटोमा हजुर के गर्नुपर्छ, ग्राउन्डिङ गर्नुपर्छ, अलिकति हिँड्नुपर्छ। यस्तो भयो भने त्यो पैतालाबाट हाम्रो शरीरमा इलेक्ट्रोन प्रवाह हुन्छ र यसले अक्सिटोसिन लगायत अरू भिटामिनहरू, मिनरल्सहरू अथवा भन्न खोजेको कुरा के हो भने त्यहाँबाट ग्राउन्डिङबाट प्राप्त हुने राम्रा कुराहरू प्राप्त भएर हाम्रो शरीर स्वस्थ हुन्छ अनि हाम्रो मन स्वस्थ रहन्छ। पृथ्वी तत्त्वलाई यसरी हामी हेर्न सकिन्छ। यो चाहिँ अलिकति आफ्नो स्वास्थ्य सम्बन्धी कुरामा हामीले ख्याल गर्ने कुरा भयो।